यो दाङको घोराईमा दोस्रो उपमेयर कप छात्रा भलिबल प्रतियोगिता 2077 माघ 6 देखि 13 गतेसम्म आयोजना भइरहेको छ भने यसै अवसरमा भइरहेको छ पद्मोदय र ज्ञानसिन्धु बीच भलिबल प्रतियोगिता भइरहेको छ। एकदमै भव्य रूपले देख्न सकिन्छ यहाँ भलिबल छात्राहरू बीचमा भलिबल भइरहेको छ। दर्शकवृन्द, यति बेला दाङ जिल्लाको ज्ञानसिन्धु कलेज र पद्मोदय कलेज बीचको दुई टोलीको भलिबल प्रतियोगिता भइरहेको छ। देख्न सकिन्छ यतातिर हुटिङ गरिरहेको देख्न सकिन्छ। विद्यार्थी साथीहरूले यता ज्ञानसिन्धुतिरको तर्फबाट हुटिङ गरिरहनु भएको छ भने यता पद्मोदय बीच भलिबल प्रतियोगिता र कसले जित्छ तपाईँहरूले सबै कुरा सत्य देखाउनु। अहिले चाहिँ ज्ञानसिन्धु र पद्मोदय बीच गेम रूपले अब हुने तयारीमा छ र तपाईँहरूलाई एकैछिनपछि हामी अर्थात् यहाँको लाइभ यो भलिबल प्रतियोगिता देखाउनेछु र पक्कै पनि तपाईँहरूले हेरेर साथ दिनुहुनेछ र दुवैतर्फबाट भव्य रूपमा हुटिङ भइरहेको छ। यता ज्ञानसिन्धु र पद्मोदय बीचको टोलीको भलिबल प्रतियोगिता हुटिङ भइरहेको छ र देख्न सकिन्छ एकदमै रमाइलो माहौल छ।
यहाँको हौसलालाई अझ अगाडि बढाइदिन अब केही बेरमै खेलाडीहरू मैदानमा प्रवेश गर्नेछन् र यहाँसँग आयोजक कमिटीलाई के अनुरोध गर्न चाहन्छ भने खेलाडीहरूभन्दा दर्शकहरू अलि बढी अनुशासित भइदिएर यो गेमलाई आयोजना गर्न यहाँहरूले सहयोग गरिदिनु होला। र हाम्रो घोराई उपमहानगरपालिकाको मेयर साहब नरुलाल चौधरी पनि यहाँ उपस्थित हुनुभएको छ। अब हामी गेमतिर यहाँहरूलाई धेरै यहाँहरू पनि आतुर भइसक्नुभएको छ हाम्रो। र अब हाम्रो आजको फाइनल खेल सुरु हुँदैछ र यहाँ अङ्क आएपछि आफ्नो खेलाडीलाई सपोर्ट गर्नको लागि अङ्क आएपछि यहाँले बजाइदिनु होला लैजान्छौँ र राष्ट्रिय गानमा सबै सहभागी भइदिन म विनम्र अनुरोध गर्दछु।
दर्शकवृन्द, यति बेला दोस्रो उपमेयर कप छात्र भलिबल प्रतियोगिता 2077 माघ 6 गतेदेखि 13 गतेसम्म घोराई उपमहानगरपालिका दाङले गरिरहेको छ।
हुनुहुन्छ शिव श्रेष्ठ, अर्का लाइन दुर्गा घिमिरे, त्यसै गरी स्कोररमा हुनुहुन्छ पदम प्रसाद सुवेदी, त्यसै गरी स्कोररमा हुनुहुन्छ रितु चन्द। दिपा दियाओली, दिलमाया पुन मगर, अस्मी पुन, सीता आग्री, बिर्सना घरती मगर, मनिका बुढा मगर, सुना बुढाथोकी, सिर्जना राई। त्यसै गरी ज्ञान सिन्धीको टिम कोचमा हुनुहुन्छ दिनेश राई। माध्यमिक विद्यालयका खेलाडीहरू हुनुहुन्छ प्रतीक्षा पुन मगर टिम क्याप्टन, सविता रोका, सोनिया परियार, प्रजापति परियार, विनिता घरती मगर, करिश्मा डाँगी, मेलिना बुढा मगर, बसन्ती पुन मगर, दिलमाया गिरी र विपना घरती। त्यसै गरी प्रशिक्षकमा हुनुहुन्छ टिम कोच देवेन्द्र सिंह ठकुरी र व्यवस्थापकमा मिनेश श्रेष्ठ। र म यहाँलाई अहिले पनि विनम्र अनुरोध गर्न के चाहन्छु भने यो हाम्रो दायाँ बायाँ दुईटा बेन्च राखेको छ, यो बेन्चमा सब्सटिच्युट खेलाडी मात्रै बस्ने हो, त्यसकारण त्यो बेन्च यहाँले खाली गरिदिनु होला, किनभने त्यो सब्सटिच्युट खेलाडीलाई पनि माथिबाट रेफ्रीले हेरिरहेको हुन्छ। धन्यवाद।
एक अङ्क थप्न सफल भएको छ भने खाता खोल्न पनि सफल भएको छ पद्मोदय 1, ज्ञान सिन्धु 0। एकदमै राम्रो सर्ट प्रहार भएको छ पद्मोदयले। सर्ट प्राप्त गरेर 2 नम्बर स्कोर बनाएको छ भने ज्ञान सिन्धु 0। एकदमै राम्रो फेरि पनि पद्मोदय अर्को अङ्क थपियो, 3 नम्बर पुर्याएको छ भने ज्ञान सिन्धु 0।
एकदमै राम्रो, फेरि पनि पद्मोदयले एकदमै
नम्बर जुन भैलीले नम्बर जोड्न सफल पद्मोदय 4-0, 4-0।
सर्ट प्रहार गरेको छ। पद्मोदयले 4 भने ज्ञान सिन्धु 0। एकदमै राम्रो सर्ट प्रहार फेरि पनि गरिदियो पद्मोदयले।
नम्बर जोड्न सफल पद्मोदय 5-0, 5-0।
यस स्कोर फेरि थप्न सफल भएको छ 5 भने ज्ञान सिन्धु 0।
बल आउट भएको छ। नम्बर जोड्न सफल पद्मोदय 11, 13-7, 8-13, 9-13, 14-9। फेरि पनि नम्बर जोड्न सफल भएको छ पद्मोदय 15-9।
पद्मोदय 15 भने ज्ञान सिन्धु 9।
बल आउट हुन पुगेको छ 10-15, 13-10।
फेरि पनि अर्को अङ्क थप्न सफल भयो पद्मोदय
फेरि पनि नम्बर जोड्न सफल भएको छ पद्मोदय 6-0।
6-0। अहिले सर्भिसमा ज्ञान सिन्धुले एकदमै राम्रो सर्ट प्रहार गरेको छ, खाता खोल्न पनि सफल भएको छ 0 भने पद्मोदय यता 6।
खाता खोल्न सफल ज्ञान सिन्धु 1-6।
फेरि पनि ज्ञान सिन्धुले बिगारिदियो भने अवसर एक अङ्क थप्ने अवसर पद्मोदयलाई दियो।
पद्मोदय नम्बर जोड्न सफल 4-1, 4-1।
यसै गरी 7-1।
फेरि पनि नम्बर जोड्न सफल पद्मोदय 8-1, 8-1।
फेरि पनि बिगारिदियो ज्ञान सिन्धुले, एक अङ्क थप्न सफल भएको छ पद्मोदय 8-1।
टेक्निकल टाइम आउट भएको छ।
पद्मोदयले बिगारिदियो, सर्भिसमा बिगारिदियो भने यता एक अङ्क थप्न सफल भयो ज्ञान सिन्धु। 2-8। बहिनीले, पद्मोदयको बहिनीले एकदमै राम्रो सर्ट प्रहार गरेको छ। एक अङ्क थपिदियो, 9-2। एकदमै राम्रो फेरि पनि सर्ट प्रहार गरेको छ पद्मोदयको बहिनीले। एक स्कोर थपिदियो, बिहाइन्ड 2।
बल आउट हुन पुगेको छ। नम्बर जोड्न सफल पद्मोदय, 17-10। 18-10। बल आउट, 11-18। 12-18। 13-18। नम्बर जोड्न सफल भएको छ पद्मोदय, 19-13। बल आउट, 14-19। बल जालीमा, 15-19। फेरि पनि बल जालीमै, नम्बर जोड्न सफल ज्ञानसिन्धु, 16-19। फेरि पनि जालीमा हान्न सफल पद्मोदय, नम्बर जोड्न सफल भएको छ ज्ञानसिन्धु, 17-19। पद्मोदय 19।
एकदम कम्पिटिसन रूपले गइरहेको छ भलिबल। ज्ञानसिन्धु 18 भने पद्मोदय 19 रहेको छ। एकदमै कम्पिटिसन रूपले भलिबल अगाडि गइरहेको छ। एक अङ्क थप्यो पद्मोदयले 20 बनायो भने ज्ञानसिन्धुले 18।
पद्मोदय नम्बर जोड्न सफल भएको छ। नम्बर रहेको छ 20-18। पद्मोदय 20, ज्ञानसिन्धु 18। बल जालीमा नम्बर जोड्न सफल ज्ञानसिन्धु 19-20। बल आउट हुन पुगेको छ। नम्बर जोड्न सफल भएको छ ज्ञानसिन्धु 20 बराबर।
एकदमै कम्पिटिसन रूपले बराबर ज्ञानसिन्धु 20 भने पद्मोदय पनि 20। एकदमै कम्पिटिसन रूपले रमाइलो तरिकाले गेम भइरहेको छ।
ज्ञानसिन्धु 20, पद्मोदय 20।
एकदमै राम्रो सट प्रहार गरेको छ पद्मोदयले।
निकै नै राम्रो सट प्रहार गरेका छन् बहिनीले। फेरि नम्बर जोड्न सफल भएको छ पद्मोदय 21-20।
एक अङ्क थपेर 21 पुर्याएको छ भने ज्ञानसिन्धु रहेको छ 20। फेरि पनि पद्मोदयले सर्भिसमा आउट बनाइदिएको छ भने ज्ञानसिन्धुलाई एक नम्बर थप्न सफल भएको छ।
बल आउट। नम्बर जोड्न सफल ज्ञानसिन्धु 21 बराबर। 21 बराबर।
ज्ञानसिन्धु 21 र पद्मोदय 21 बराबर। फेरि पनि एक अङ्क थपिदियो।
नम्बर जोड्न सफल पद्मोदय 22-21।
एकदमै राम्रो सट प्रहार गर्यो पद्मोदयले।
पद्मोदय 22, ज्ञानसिन्धु 21।
22 भने ज्ञानसिन्धु 21। फेरि पनि मिस्टेक गरिदियो पद्मोदयले, सर्भिसमा बिगारिदियो र यहाँ ज्ञानसिन्धुलाई एक अङ्क थप्न अवसर दियो।
बल जालीमा नम्बर जोड्न सफल ज्ञानसिन्धु 22 बराबर। 22 बराबर।
बराबर 22-22। एकदमै राम्रो सट प्रहार गरेको छ पद्मोदयले। आउट फालिदियो पद्मोदयले।
बल आउट। नम्बर जोड्न सफल ज्ञानसिन्धु 23-22।
एक घोडा चढिदियो ज्ञानसिन्धु 23 भने पद्मोदय 22।
23-22।
एक स्कोर थपिदिएको छ ज्ञानसिन्धुले। एकदमै राम्रो फेरि पद्मोदयले एक स्कोर थपिदियो, बराबर 23-23।
23 बराबर। पद्मोदय 23, ज्ञानसिन्धु 23 बराबर 23।
एकदमै राम्रो फेरि पनि सर्भिस गरेर एक नम्बर थपिदियो पद्मोदयले 24-23।
पद्मोदय 24-23।
ज्ञानसिन्धुले आउट फालिदियो भने पद्मोदयलाई एक अङ्क प्राप्त भयो।
बल आउट। पद्मोदय एक सेट हात पार्न सफल भएको छ।
फेरि 25 भने यता 23।
नै रहेको छ।
गेम अप भएको छ। पद्मोदयले पहिलो गेम जित्न सफल भएको छ भने ज्ञानसिन्धुले यो पहिलो चरणको गेममा हारेको छ। अब फेरि दोस्रो चरणको गेममा गइरहेको छ।
नम्बर जोड्न सफल भएको छ ज्ञानसिन्धु 6-10। 7-10।
नम्बर रहेको छ 11-7।
फालेको छ भने पद्मोदयले 1 अङ्क थपेर 11 अङ्क बनाएको छ। दर्शकवृन्द, यो दाङको घोराईमा दोस्रो उपमेयर कप छात्रा भलिबल प्रतियोगिता 2077 माघ 6 देखि 13 गतेसम्म आयोजना भइरहेको छ भने यसै अवसरमा भइरहेको छ पद्मोदय र ज्ञानसिन्धु बीच भलिबल प्रतियोगिता भइरहेको छ। एकदमै भव्य रूपले देख्न सकिन्छ यहाँ भलिबल छात्राहरू बीचमा भलिबल भइरहेको छ।
पद्मोदय नम्बर जोड्न सफल भएको छ 12-7। Time out.
फेरि दोस्रो चरणको गेम सुरुवात भइरहेको छ पद्मोदय र ज्ञानसिन्धु बीचमा। पहिलो गेम पद्मोदयले जितिसकेको छ भने अब यो दोस्रो गेम सुरुवात हुँदैछ र पद्मोदयले जित्यो भने गेम खेल्नुपर्ने छैन र पद्मोदय सिधै विजेता हुन्छ भने यदि ज्ञानसिन्धुले जित्यो भने फेरि अर्को गेम खेल्नुपर्ने हुनसक्छ।
खेलाडीहरू निकै नै उत्साह साथ कोर्टमा प्रवेश गर्नुभएको छ। सर्भिस रहेको छ पद्मोदयको।
यसै गरी दोस्रो चरणको गेम सुरुवात भइरहेको छ। पद्मोदयले सर्भिस गरिसकेको छ, 1 अङ्क थप्न सफल भएको छ भने खाता खोल्न पनि सफल भएको छ पद्मोदय।
पद्मोदयले नम्बर जोड्न सफल भएको छ 1-0, 1-0।
1, ज्ञानसिन्धु 0। एकदमै राम्रो सर्ट प्रहार भएको छ पद्मोदयले।
राम्रो सर्ट प्रहार गरेका छन् भैलीले। नम्बर जोड्न सफल पद्मोदय 2-0, 2-0।
सर्ट प्राप्त गरेर 2 नम्बर स्कोर बनाएको छ भने ज्ञानसिन्धु 0। एकदमै राम्रो फेरि पनि पद्मोदय अर्को अङ्क थपियो, 3 नम्बर पुर्याएको छ भने ज्ञानसिन्धु 0।
सफल भएको छ पद्मोदय 3-0, 3-0।
एकदमै राम्रो फेरि पनि पद्मोदयले एकदमै
राम्रो सर्ट प्रहार गरेका छन् भैलीले। नम्बर जोड्न सफल पद्मोदय 4-0, 4-0।
सर्ट प्रहार गरेको छ पद्मोदयले 4 भने ज्ञानसिन्धु 0। एकदमै राम्रो सर्ट प्रहार फेरि पनि गरिदियो पद्मोदयले।
नम्बर जोड्न सफल पद्मोदय 5-0, 5-0।
यस स्कोर फेरि थप्न सफल भएको छ 5 भने ज्ञानसिन्धु 0।
रेफ्रीको इसारा अनुसार नम्बर आउट भएको छ, टाइम आउट भएको छ। सरी,
रेफ्रीको अनुसार समय आउट भएको छ र दोस्रो चरणको गेम भइरहेको छ र पद्मोदय र ज्ञानसिन्धु बिचमा भने यति बेला पद्मोदयले 5 अङ्क ल्याएको छ भने ज्ञानसिन्धु बिचमा 0 रहेको छ र यी दुवै टिम बिच प्रतिस्पर्धी रूपले घम्साघम्सी रूपले भइरहेको छ। दर्शकवृन्द, यति बेला एकदमै रमाइलो माहौल छ र दोस्रो यो दाङ जिल्ला अर्थात् घोराई उपमहानगरपालिकाको दोस्रो उपमेयर कप छात्र भलिबल प्रतियोगिता भइरहेको छ यो 6 देखि 13 गतेसम्म। फेरि पनि अर्को अङ्क थप्न सफल भयो पद्मोदय,
फेरि पनि नम्बर जोड्न सफल भएको छ पद्मोदय 6-0।
6-0।
अहिले सर्भिसमा ज्ञान सिन्धुले एकदमै राम्रो सर्ट प्रहार गरेको छ, खाता खोल्न पनि सफल भएको छ 0 भने पद्मोदय यता 6।
खाता खोल्न सफल ज्ञान सिन्धु 1-6।
फेरि पनि ज्ञान सिन्धुले बिगारिदियो भने अवसर एक अङ्क थप्ने अवसर पद्मोदयलाई दियो।
पद्मोदय नम्बर जोड्न सफल 4-1, 4-1।
यसै गरी 7-1।
फेरि पनि नम्बर जोड्न सफल पद्मोदय 8-1, 8-1।
फेरि पनि बिगारिदियो ज्ञान सिन्धुले, एक अङ्क थप्न सफल भएको छ पद्मोदय 8-1।
टेक्निकल टाइम आउट भएको छ।
पद्मोदयले बिगारिदियो, सर्भिसमा बिगारिदियो भने यता एक अङ्क थप्न सफल भयो ज्ञान सिन्धु 2-8।
नम्बर जोड्न सफल ज्ञान सिन्धु 2-8, 2-8।
बहिनीले, पद्मोदयको बहिनीले एकदमै राम्रो सर्ट प्रहार गरेको छ, एक अङ्क थपिदियो 9-2।
बल प्रहार भएको छ। नम्बर जोड्न सफल पद्मोदय 9-2, 9-2।
एकदमै राम्रो फेरि पनि सर्ट प्रहार गरेको छ पद्मोदयको बहिनीले, एक स्कोर थपिदियो 10-2।
फेरि पनि नम्बर जोड्न सफल पद्मोदय 10-2, 10-2। बल जालीमा नम्बर जोड्न सफल ज्ञान सिन्धु 3-10, 3-10।
पद्मोदयले सर्भिसमा बिगारिदियो, एक अङ्क थप्न सफल भएको छ ज्ञान सिन्धु 3-10। एकदमै बिगारिदिएको छ, तैपनि पट्टी थियो तर दिएको थियो नेटले पद्मोदयलाई अवसर बिगारिदियो भने ज्ञान सिन्धुले एक नम्बर थप्न सफल भएको छ 4-10।
फेरि पनि नम्बर जोड्न सफल ज्ञान सिन्धु 4-10।
एकदमै राम्रो सर्ट प्रहार गरेको थियो ज्ञान सिन्धुले, फेरि फिर्ता गरिदियो।
बल राइट निक्लिएको थियो।
एकदमै राइट, पद्मोदयले सर्ट प्रहार गरेर एकदमै राइट छ, आउट पनि ज्ञान सिन्धुले छोडिदियो भने पद्मोदयले राम्रो सर्ट प्रहार गरेको थियो, राइट छ, एक अङ्क थपिदियो पद्मोदयले 11-4।
नम्बर जोड्न सफल पद्मोदय 11-4।
सर्ट प्रहार गर्दा सर्भिस गर्दा बिगारिदियो पद्मोदयले, यस स्कोर एक अर्थात् 1 स्कोर थप्न सफल भएको छ ज्ञान सिन्धु।
बल आउट। नम्बर जोड्न सफल ज्ञान सिन्धु 5-11।
एकदमै मिस्टेक गरिदियो ज्ञान सिन्धुले, एक नम्बर थप्न फेरि सफल दियो पद्मोदयले, एक अङ्क थपिदियो 12 भने यता ज्ञान सिन्धु 5।
बल पद्मोदयको 11-5।
राम्रो सर्ट प्रहार गरेको छ ज्ञान सिन्धुले, पद्मोदयले फेरि सर्ट प्रहार गर्यो, मिस्टेक गरिदियो ज्ञान सिन्धुले, एक अङ्क फेरि थपिदियो पद्मोदयले
फेरि पनि नम्बर जोड्न सफल पद्मोदय 13-5। पद्मोदय 13, ज्ञान सिन्धु 5।
13 भने पद्मोदय, ज्ञान सिन्धु 5।
आउट जालीमा।
मिस्टेक गरिदियो ज्ञान सिन्धुले,
नम्बर जोड्न सफल पद्मोदय 14-5।
यता पद्मोदयले फेरि एक स्कोर थप्न सफल भएको छ 14-5।
फेरि पनि
थोरै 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 मिस्टेक हुन गइरहेको थियो, तर पनि कट्न सफल भएको छ पद्मोदयको सर्भिस।
पद्मोदय 15-5।
एक अङ्क थप्न सफल भयो पद्मोदय। 15-5। एकदमै मिस्टेक गरिदियो फेरि पनि ज्ञान सिन्धुले एक अङ्क थप्न सफल भएको छ।
फेरि पनि नम्बर जोड्न सफल पद्मोदय 16-5, 16-5।
पद्मोदय 16-5।
टेक्निकल टाइम आउट भएको छ।
मिस्टेक गरिदियो पद्मोदयले, ज्ञान सिन्धुलाई एक अङ्क प्राप्त।
बल जालीमा, नम्बर जोड्न सफल ज्ञान सिन्धु 6-16, 6-16।
6 बनाएको छ भने यता 16। फेरि एक अङ्क थपिदियो, सर्ट प्राप्त गरेर सर्ट हानिदियो पद्मोदयले।
बल नम्बर जोड्न सफल पद्मोदय 17-6, 17-6।
76।
पद्मोदय 17, ज्ञान सिन्धु 6। फेरि पनि नम्बर जोड्न सफल पद्मोदय 18-6, 18-6।
फेरि मिस्टेक गरिदियो ज्ञान सिन्धुले, एक अङ्क प्राप्त गरे फेरि पनि पद्मोदयले। 18-6।
फेरि पनि नम्बर जोड्न सफल पद्मोदय 19-6, 19-6।
फेरि पनि पद्मोदयले एक स्कोर थपिदियो भने ज्ञान सिन्धुको 6 र पद्मोदयको 19। आउट फालिदियो पद्मोदयले, सर्भिस गर्दा नै एक स्कोर थपिदियो ज्ञान सिन्धुले।
बल आउट, नम्बर ज्ञान सिन्धु 7-19, 7-19।
7-19।
बल
फेरि पनि पद्मोदयले एक स्कोर थपिदियो।
पद्मोदय 20, ज्ञान सिन्धु।
20 भने यता ज्ञान सिन्धु 7।
बल जालीमा, नम्बर जोड्न सफल ज्ञान सिन्धु 8-20। नम्बर जोड्न सफल पद्मोदय 21-8।
फेरि पनि एक स्कोर थपिदियो पद्मोदयले।
फेरि पनि नम्बर जोड्न सफल भएको छ पद्मोदय 22-8, 22-8।
22 भने यता ज्ञान सिन्धु 8। एकदमै राम्रो सर्भिस गरेको छ पद्मोदयले, फेरि अर्को अङ्क थपिदियो।
फेरि पनि नम्बर जोड्न सफल पद्मोदय 23-8।
23 भने यता ज्ञान सिन्धु 8। फेरि पनि अर्को अङ्क थपिदियो पद्मोदयले।
फेरि पनि नम्बर जोड्न सफल पद्मोदय लास्ट 24।
24 भने यता ज्ञान सिन्धु 8। पहिलो चरणको गेम पद्मोदयले जितिसकेको थियो र दोस्रो चरणको गेम यो भइरहेको छ र दोस्रो चरणको गेम पनि फेरि पनि ठुलो अवसर प्राप्त गर्यो पद्मोदयले। ज्ञान सिन्धु र पद्मोदय बीचमा जोरदार रूपले भलिबल प्रतियोगिता भइरहेको थियो। पद्मोदयले दोस्रो र पहिलो दुवै भलिबल गेम जितिसकेको छ। एकदमै राम्रो गेम खेली तपाईँहरू सामु उसले आफ्नो स्थान कायम गरिसकेको छ। पद्मोदयका सम्पूर्ण बहिनीहरूलाई देख्न सक्छौँ हामीले, पद्मोदयका बहिनीहरू भने यतातिर ज्ञान सिन्धु यता हुटिङ गरेको हामीले देख्न सक्छौँ। पद्मोदयले ड्रम सेट बजाएर हुटिङ गरिरहेको छ आफ्नो गेम विजय भइसकेपछि।